सबैलाई। आज हामी क्लास 11 फिजिक्सको इलास्टिसिटी च्याप्टर पढ्नेछौँ। यो च्याप्टरबाट थ्योरी र फर्मुलाज एकदम इम्पोर्टेन्ट छन्। सो भिडियो लास्टसम्म हेर्न नभुल्नुहोला। Elasticity and plasticity. सुरुमा इलास्टिसिटी भनेको के हो बुझौँ है त। कुनै अब्जेक्टमा फोर्स लगाएर सेप चेन्ज भयो भने फोर्स हटाएपछि फेरि ओरिजिनल सेपमा फर्किने प्रोपर्टीलाई इलास्टिसिटी भनिन्छ। जस्तै कुनै पनि स्ट्रिङलाई तन्काएर त्यसलाई ओरिजिनल सेपमा फेरि ल्याउनुलाई इलास्टिसिटी भनिन्छ। इक्जाम्पल जस्तै spring, rubber band etcetera. अनि अर्को टपिक रहेको छ, यसैभित्र पर्ने अर्को टपिक रहेको छ Hooke's law. Definition: within elastic limit stress is directly proportional to strain. Hooke's लले के भन्छ भन्दाखेरि कुनै पनि अब्जेक्ट वा वस्तुको इलास्टिक लिमिटसम्म चाहिँ स्ट्रेस र स्ट्रेन चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ। F is directly proportional to X. When a spring or elastic body is stretched, restoring force increases with extension. More stress is equal to more restoring force. जति तन्कायो त्यति बढी फोर्सले त्यो ओरिजिनल सेपमा आउन सक्छ। इक्जाम्पल चाहिँ stretching a spring or rubber band valid only within elastic लिमिटसम्म मात्रै भ्यालिड हुने गर्छ। बियोन्ड लिमिट पर्मानेन्ट डिफर्मेसन। हामीले त्यो लिमिटभन्दा बाहिर तन्कायौँ भने वा त्यसलाई त्यो फोर्स लगायौँ भने त्यो चाहिँ पर्मानेन्ट डिफर्मेसन हुन्छ र त्यसले आफ्नो पुरानो सेप चाहिँ कहिले पनि गेन गर्न सक्दैन। र interatomic forces definition: forces acting between atoms or molecule inside a material. Interatomic force भनेको एटम्स र मोलिक्युल्स बिचको फोर्सेस हो। कुनै पनि वस्तुभित्र एटम्स र मोलिक्युल्समा लाग्ने फोर्सलाई नै चाहिँ हामी इन्टरएटोमिक फोर्सेस भनिन्छ। Explanation: atoms attract and repel each other very close, repulsion force, moderate attraction force. Attraction force, यसलाई नै हामी इन्टरएटोमिक फोर्स भनिन्छ। This force help body regain original shape. आफ्नो ओरिजिनल सेपमा आउनको लागि यसले धेरै नै मद्दत गर्ने गर्दछ। Elasticity exist because interatomic force, because of interatomic फोर्सकै कारणले चाहिँ इलास्टिसिटी एक्जिस्ट गर्ने गर्दछ। अर्को टपिक रहेको छ हाम्रो स्ट्रेस, स्ट्रेन, इलास्टिसिटी र प्लास्टिसिटी। स्ट्रेस भनेको के हो हेरौँ है। स्ट्रेस भनेको restoring force per unit area. Unit एरियामा लाग्ने रिस्टोरिङ फोर्सलाई नै स्ट्रेस भनिन्छ। यसको formula force, restoring force upon area. When force is applied, internal restoring force develops. र अर्को रहेको छ strain. Strain, ratio of change in dimension to original dimension. लेन्थमा change भएको, change in length upon length, original लेन्थलाई नै हामी स्ट्रेन्थ भनिन्छ। स्ट्रेनको कारण बडीमा हुने फ्र्याक्सनल डिफर्मेसनलाई स्ट्रेन भनिन्छ। स्ट्रेसको कारण बडीमा हुने फ्र्याक्सनल डिफर्मेसनलाई नै हामी स्ट्रेन भन्न सक्छौँ। अर्को रहेको छ elasticity, property by which body regains original shape after removing force. कुनै पनि बडीले आफ्नो पहिलाको ओरिजिनल सेपलाई रिगेन गर्छ भने त्यसलाई हामी इलास्टिसिटी भनिन्छ। र plasticity, property by which body does not regain original shape. आफ्नो पहिलाको ओरिजिनल सेप चाहिँ यसले रिगेन गर्दैन भने यसलाई भन्छौँ हामी प्लास्टिसिटी।
र इलास्टिसिटी र प्लास्टिसिटीको सिम्पल इक्जाम्पल रहेको छ। इलास्टिसिटी, इलास्टिकमा चाहिँ स्प्रिङ भयो, स्प्रिङले आफ्नो ओरिजिनल सेप गेन गर्न सक्छ र प्लास्टिकमा चाहिँ क्लेले आफ्नो ओरिजिनल सेप गेन गर्न सक्दैन। हामीसित अर्को टपिक रहेको छ elastic modulus. Elastic modulus is the ratio of stress to strain. Stress र स्ट्रेनको रेसियोलाई नै इलास्टिक मोडुलस भनिन्छ। Elastic modulus is equal to stress upon strain. Large modulus is equal to material is rigid अनि रिगिड, अनि small modulus is equal to material stretches easily. Steel has longer modulus than rubber, so it regains its original shape easily. र टाइप्स अफ मोडुलस चाहिँ तिनवटा रहेका छन्। कुन कुन हुन् भन्दा योङ्स मोडुलस, बल्क मोडुलस र सियर मोडुलस। सुरुमा योङ्स मोडुलस जानौँ है त। Ratio of longitudinal stress to longitudinal strain. Longitudinal stress र लङ्गिट्युजनल स्ट्रेनको रेसियोलाई नै हामी योङ मोडुलस भन्ने गर्छौँ। Used when length changes due to stretching or compression. Stretching a wire वे त्यसमा चाहिँ लेन्थ चेन्ज भएको छ। र अर्को रहेको छ bulk modulus, ratio of volume stress to volume strain, measures resistant to change in volume, example compression of liquids. अनि अर्को रहेको छ shear modulus, ratio tangential stress to shear strain, shearing stress र सियरिङ स्ट्रेनको ratio, measures resistance to change in shape, pushing to surface P surface of a block sidewise. यो चाहिँ एउटा पर्फेक्ट इक्जाम्पल रहेको छ। हाम्रो अर्को टपिक रहेको छ Poisson's ratio. Ratio of lateral strain to longitudinal strain is Poisson's ratio. Lateral strain र लङ्गिट्युजनल स्ट्रेनको रेसियोलाई पोइजन्स रेसियो भनिन्छ। Formula lateral strains upon longitudinal strain. Explanation, when a wire is stretched, length increase हुन्छ, डायमिटर डिक्रिज हुन्छ। Poisson's ratio relates this changes. Poisson ratio has no unit, unit हुँदैन, युनिट हुँदैन। पोइजन्स रेसियोको भ्यालु जेनरली 0 र 0.5 को बिचमा हुन्छ, 0 to 0.5 only value है। ल, हाम्रो अर्को टपिक रहेको छ elastic potential energy. Energy stored in a body due to stretching or compression. Elastic बडीमा डिफर्मेसनको कारण स्टोर्ड इनर्जीलाई इलास्टिक पोटेन्सियल इनर्जी भनिन्छ। यसको formula U equal to 1/2 K x square, जसमा चाहिँ वेयर you भनेको इलास्टिक पोटेन्सियल इनर्जी र एफ भनेको फोर्स, एक्स भनेको एक्सटेन्सन र के भनेको प्रोपोर्सनालिटी कन्स्ट्यान्ट भयो, constant, elasticity constant, K is equal to constant. एउटा example, compressed spring in toy gun or bow and arrow, जसमा चाहिँ पोटेन्सियल इनर्जी चाहिँ स्टोर भएर राखेको हुन्छ र एकैचोटि तन्काएर छोड्दाखेरि चाहिँ पोटेन्सियल इनर्जी काइनेटिक इनर्जीमा चेन्ज हुन्छ। Elastic modulus measures stiffness, Young modulus length change, bulk modulus volume change, shear modulus shape change, elastic P depends on deformation. यो चाहिँ हाम्रो इम्पोर्टेन्ट नोट्स रहेको छ। इलास्टिक मोडुलसले के मेजर गर्ने रहेछ? स्टिफनेस मेजर गर्ने रहेछ। योङ्स मोडुलसले के? लेन्थ चेन्ज, अनि बल्क मोडुलसले भोल्युम चेन्ज, सियर मोडुलसले सेप चेन्ज, इलास्टिक पी चाहिँ डिफर्मेसनमा डिपेन्ड हुन्छ।
Very very important. So guys, यो थियो इलास्टिसिटी च्याप्टरको इजी वान सर्ट रिभिजन। यो च्याप्टरमा फर्मुलाज र डेफिनेसन एकदम इम्पोर्टेन्ट छन्, स्पेसियली स्ट्रेस, स्ट्रेन र इलास्टिक मोडुलस। न्युमेरिकल प्र्याक्टिस गर्न नबिर्सिनुहोला। भिडियो हेल्पफुल लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोला।